अब ढलेर बेहोस भएकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले अब भने कुनै हालतमा जग्गाको बारेमा केही गर्न सक्नेवाला छैनन्। हो दर्शकवृन्दहरू, जब भुवनको फोनमा भने अचानक भुपेन्द्रको नाममा रहेको सम्पत्ति जति अब रोक्का भएको खबर थाहा पाएपछि भुन्टी भने छाँगाबाट खसे जस्तो भएकी छन्। हो दर्शकवृन्दहरू, अब भने भुपेन्द्रले बाहेक अरू कसैले जग्गा यताउता लेनदेन गर्न र किनबेच गर्न पाउनेवाला छैनन्। सुकमायाले जब जग्गामा मुद्दा हालिन्, अब भने समस्या परेको छ भुवन र श्रेया भाउजूलाई। जसरी श्रेया भाउजूले मैले कमाएर ल्याएको पैसाबाट भुपेन्द्रलाई पठाएको थिएँ, त्यही पैसाले जग्गा किनेर आफ्नो नाममा बनायो। यो सम्पत्ति मैले जसरी पनि मेरो नाममा बनाउनु पर्छ भनेर सोचेकी थिइन्। त्यो सपना भने अब चकनाचुर भइसकेको छ। विभिन्न माध्यमबाट त्यो सम्पत्ति आफ्नो हातमा पार्न भनेर श्रेयाले भने जेरीसँग बिहा गराएर बिहे गराइसकेपछि भने जब जेरीले त्यो सम्पत्ति आफ्नो भएको भुपेन्द्रको नाममा भएको सम्पत्ति सबै श्रेया भाउजूको बनाइदिन्छु, जसरी पनि बिहा गरिदिनु मलाई भुपेन्द्रसँग भनेर विभिन्न प्लानहरू र विभिन्न अनुमतिहरू गरेकी थिइन्। जग्गा दिलाउँछु भनिसकेपछि भने श्रेयाले हुन्छ म जसरी पनि तिम्रो बिहे गराउँछु पनि भनेकी थिइन्। तर भुपेन्द्रको सम्पत्तिमा कसैको आँखा लागेर केही लाउनेवाला छैन। अब भने सुकमाया जब ताठो बनेर आइन् कि जब हट्टाकट्टा बनेर आइन् कि सबैजना चकित र अचम्म परिसकेका छन्। उनीहरूले कुनै हालतमा अब भुन्टीलाई हलचल गर्न पाउँदैनन्, कुनै हालतमा उनलाई अपहेलना गर्नेवाला पनि छैनन् र गर्न सक्नेवाला पनि छैनन्। भुन्टीको अवस्था अब डेन्जरभन्दा डेन्जर अवस्थामा आएकी छन्। त्यस्तो देखेर सबै श्रेया र जेरी तथा भुपेन्द्र पनि डराइरहेका छन्। अचानक घरमा आएर सम्पत्तिको कुरा गरिसकेपछि सम्पत्ति यो मेरो हो, मेरो श्रीमानको नाममा भएको सम्पत्ति मेरो आधा हक लाउँछ भनेर भनिसकेकी छन् भुन्टीले। अब भने तहल्का मचाउँछिन् भुन्टीले। अब भुन्टीले कुनै हालतमा त्यो जग्गा छोड्नेवाला छैन। पहिला भने श्रेया र जेरीले तथा भुपेन्द्रले जग्गा खानको लागि भनेर विभिन्न आरोपहरू लगाएका थिए। भुपेन्द्रले पनि भुन्टीलाई जेरीसँग लागेर आफ्नो दाईको भुँडी बोकी भनेर विभिन्न आरोप लगाएकी थिइन्। तर आरोप लगाइसकेपछि भने भुपेन्द्रले आफू बिरामी नहुँदै घरबाट निकालेका थिए। उनले भने मैले जसरी पनि तेरो डिभोर्स गर्छु भनेका थिए। हो दर्शकवृन्दहरू, त्यतिखेर भने भुन्टी सहन नसकेर ठुलो पहाडबाट हाम फालेको बेलामा टोकलेले भने बचाएको थियो। हो दर्शकवृन्दहरू, अब चाहिँ कुनै हालतमा अब भुन्टीले घर छोड्न पर्ने होइन, अब आफैहरू जो अब घर छोडेर जान बाध्य हुने भएका छन्। जग्गा अब कपल्याक्क भुन्टीले आधा सम्पत्ति खाने भइन्। उनीहरूले कुनै हालतमा भुन्टीले यस्तो हक अधिकारको कुरा गर्दैनन् भनेर सोचेका थिएनन्। अब अदालतबाट पनि भुपेन्द्रको नाममा भएको सम्पत्ति आधा भने भुन्टीको नाममा हुने भएको छ र यदि भुपेन्द्रले भने श्रेया भाउजू र भुवनको नाममा सार्न पाउने अवस्था छैन। मुद्दा हालिसकेपछि भुन्टीलाई आधा दिनै पर्ने हुन्छ। कसैले केही भनेर साध्य हुनेवाला छैन। कानुनमा भने आधा सम्पत्ति आफ्नो श्रीमानको जसरी पनि दिनपर्छ भनेको नियम छ। अब भने श्रेया भने तनावमा परेकी छन् र ललाट लुलुत गरिसकेकी छन्। जब जग्गा रोक्का भयो भनेर खबर भुवनलाई आइसकेपछि भने श्रेया छाँगाबाट खसे जस्तो भएकी छन् भने भुवन पनि पागल जस्तो बनिसकेका छन्।
अब भने भुन्टीले न्याय पाइसकेकी छन्। अब भूपेन्द्र पनि के गर्लान् त, अब पागल जस्तो बौलाउँछन्, त्यस्तो हालत छ। भए पनि भुन्टीलाई गरेको पाप लागिसकेको छ। पाप अब धुरीबाट कराउँछन् भने जस्तै भएको छ। अब आफूले भुन्टीलाई गरेको पाप उल्टै आफूलाई लागेको छ। अब भने जग्गाकै कारणले सिरिया पनि पागल हुन्छन् र जसरी पनि अब सिरिया र भुवन घरबाट निस्किनेवाला छन् भने यता भूपेन्द्रलाई पनि भुन्टीले अब छोडपत्र दिने भएकी छन्। सम्पत्ति आधा लिएर भुन्टीले अब सम्पत्ति आधा लिएकै कारणले अब भने भुन्टीले जसरी पनि छोड्नेवाला छन्। हो दर्शकहरू, भुन्टी सिरिया झन्भन्दा झन् डेन्जर भइरहेको छ। तर सुकमायाले भने भुन्टीलाई पहिले नै गाउँबाट आइसकेपछि गाउँबाट सहरमा आउने बित्तिकै फेला पारेकी थिइन्। भाग्य विवश उनले भने अचानक बाटोमा जब म्याडमकामा काम पहिले नै गरेकी थिइन् भुन्टीले, पहिले म्याडम नेपालमा भएको बेला, अहिले भने म्याडम विदेश गएकी थिइन्। म्याडमको घरमा काम इमान्दार तरिकाले गरेको हुनाले म्याडमले एकदमै माया गर्नुहुन्थ्यो। तर विदेशमा म्याडमले अचानक भुन्टीले दुःख पाएको सपना देखिसकेपछि भने अचानक झसङ्ग भएर नेपालमा फोन गरेकी थिइन्। हो दर्शकवृन्दहरू, यता भने भुन्टीलाई भने सिरिया र जेरीले बाँधेर अपहरण गरेर जबरजस्ती डिभोर्स गराउन खोजेको बेलामा भुन्टीले विभिन्न बार बहाना गराएर म जसरी पनि सिग्नेचर हान्ने ल्याप्चे हानिदिन्छु भनेर रक्सी फुकाउन पठाएकी थिइन् र रक्सी फुकाइसकेपछि जेरी र सिरियालाई कुटपिट गरेर अचानक त्यहाँ रसी टुँडेर भागेकी हुन्। हो दर्शकवृन्दहरू, तर विभिन्न ठाउँमा टोकारेर भुवनले खोजिरहेका थिए। भुवन घर नभएको बेलामा सिरिया र जेरीले यस्तो हरकत गरेका थिए। त्यस कारणले भुन्टी घर छोडेकी थिइन्। अब भने सुकमायाले भुन्टी हराएको खबर थाहा पाइसकेपछि सहर गएकी थिइन् र सहर गएपछि भने म्याडमकी सानी आमाको घरमा बसेकी छन् र तिनले सानोतिनो काम गरेकी छन्। तर सुकमायासँग भेट भइसकेपछि सुकमाया पनि सानी आमाको घर गएकी छन्। सानी मायाको घर गएर भुन्टीलाई सबै कुरा सोधेकी छन्। सुकमायाले तिमीले किन मलाई यसरी खबर नगरेको, पहिले नै खबर गरेको भए हुन्थ्यो, मैले सबै ठेगान लगाउँछु, तिमीले कुनै हालतमा सहन सक्दैनौ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। सहन नसकेकै कारणले गर्दा तिमीले घर छोडेकी हो, त्यसो कारणले अब जसरी पनि भूपेन्द्रलाई तिमीले डिभोर्स दिनुपर्छ भनेकी छन्। त्यति भनिसकेपछि भने भुन्टीले मैले डिभोर्स दिँदिनँ, मलाई माया लाग्छ, जस्तो व्यवहार गरे पनि मलाई माया लाग्छ भनेको दृश्य हामीले देख्न सकिन्छ भने सुकमायालाई जबरजस्ती तिमीले त्यसलाई छोड्नुपर्छ भनेर सम्झाएकी छन्। त्यसो भए भुन्टीले मैले कुनै हालतमा गएर जग्गा जमिन माग्न सक्दिनँ, डिभोर्स माग्न सक्दिनँ, जसरी पनि तपाईँ गएर यसरी सम्झाइ बुझाइ गरिदिनु होला भनेर भुन्टीले भनेकी थिइन्। त्यसपछि भने सुकमायाले रूप चेन्ज गरेर आवाज चेन्ज गरेर भुन्टी भूपेन्द्रको घर गएर भुन्टीको रूप धारणा गरेर थर्काएकी थिइन् र जग्गा जमिनको बारेमा सबै कुरा गरेकी थिइन् र डिभोर्स नदिइकन म घर छोडेर जान्न भनेकी थिएँ भने सिरियाले भने यो सम्पत्ति मेरो भनेर विभिन्न तरिकाले भन्दा भुन्टीले भने यो सम्पत्ति मेरो हो, श्रीमानको, मेरो श्रीमानको नाममा रहेको सम्पत्ति आधा अधिकार हुन्छ भनेर भनेको पनि दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, विभिन्न तरिकाले झगडा भइसकेको हुन्छ र उता भूपेन्द्रलाई पनि जग्गा जमिन मैले आधा लिएर जान्छु, तँलाई डिभोर्स दिन्छु, तँलाई केही स्याहार सुसार गर्न छोडिसकेँ, अब जस्तो अवस्था हुँदा पनि त तेरी जेरी छ, जेरी स्याहार सुसार गर्छ, अब मैले कुनै हालतमा तँलाई स्याहार सुसार गर्दिनँ, मलाई आधा सम्पत्ति दे अनि छोडपत्र दे भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। भुन्टीले अब छोडपत्र दिँदैछन्। भुन्टीले अब छोडपत्र दिने भन्ने कुरा गरिसकेपछि भने उता सिरियालाई भने तेरो श्रीमानलाई बोला, म जसरी पनि आधी सम्पत्ति लिएर भूपेन्द्रसँग डिभोर्स गर्छु भनेकी छन्। भुवन आइसकेपछि त्यति भन्दा भुवन भने अचम्म परेका छन् भने जग्गा आधा लान्छु भन्दा ऊ पनि अचम्म परेका छन् र यदि तिमीहरूले दिएनौ भने म अदालतमा गएर जग्गा रोका गर्छु भनेर थर्काएकी थिइन्।
भन्न नपाउँदै अचानक भने भुन्टीले जग्गा अदालतमा गएर जग्गा रोक्का गरिसकेकी छन्। अब कुनै हालतमा त्यो जग्गा कसैको चलनमा दिन नमिल्ने भएको छ र भूपेन्द्रको नाममा मात्रै भएको छ। अब भुन्टीले आधा सम्पत्ति पाउने पक्का पक्की भइसकेको छ। अरू कसैले पाउनुभन्दा अगाडि भुन्टीले नै आधा सम्पत्ति पाउने छन्। हो दर्शकवृन्दहरू, भुन्टी चिरियामा भने धनभन्दा धन खतरा हुँदै गइरहेको छ। अब भने भुवन र चिरिया भने घरविहीन भएका छन्। अब कुनै पनि आधार छैन उनीहरूको सम्पत्तिको नाममा। अब भूपेन्द्रले जसरी पनि आफ्नो नाममा भएको सम्पत्ति भुन्टीलाई दिनै पर्ने हुन्छ। केस पत्र गरिसकेपछि दिनै पर्ने हुन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। शुभ दिन, शुभ पल, बाँकी पल सुखमय रहोस्। धन्यवाद।